जय मसीह। मेरो नाम सुषमा दान केसी हो। हामी प्रभुको वचनबाट केही प्रभुको वचनलाई पढेर हजुरहरूको सामुमा मैले यो जो प्रभुको वचनहरू छ त्यो वचनलाई मैले हजुरहरूको सामुमा यसरी ल्याएको छु। यहाँ रुथको पुस्तकबाट रुथको एक अध्याय अनि त्यसपछि पहिला म पढ्नेछु। तब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ भने। यहाँ हामी सबै दिदीबहिनीहरूलाई यो पुस्तक कस्तो छ भन्ने कुरा र यसमा के लेखिएको छ भन्ने कुरा हजुरहरू सबैलाई थाहा छ। नाओमी अनि रुथ अनि ओर्पा को जीवनबाट है, यहाँ जब नाओमीले मोआबको देशमा जब बेथलेमबाट उनी आफ्नो छोरा, दुईटा छोरा अनि श्रीमान उनको साथमा रहेर उनी बेथलेमबाट मोआबतर्फ उनीहरू जान्छन्। किनभने त्यहाँ हामीले हेऱ्यौँ भने प्रभुको वचनमा एक अध्यायमा त्यहाँ लेखिएको छ, देशमा अनिकाल परेको थियो भनेर त्यहाँ लेखिएको छ। उनले आफ्नो श्रीमानले भनेको कारणले उनी पछि पछि गएको कुरा हामीले पाउँछौँ। अनि त्यसपछि जब उनले पछि गएर नाओमीले त्यहाँ भनेको कुरा पाउँछौँ हामीले उनको जीवनमा जब त्यो बेथलेम छोड्दाखेरि अनि जो उनको तितोपनको कुराहरू छ, अनि त्यसपछि आफ्नो श्रीमानलाई अनि छोराहरूलाई गुमाएको कुरा, उनीहरूमा मृत्यु आएको कुरा हामीले पाउँछौँ। अनि उनी रित्तो अवस्थामा हुन्छन्। त्यसपछि उनको दुईटा बुहारी ओर्पा र रुथ हुन्छन्। अनि उनले पछि गएर परमेश्वरको सामुमा भन्छन्, उनले प्रभुमा जुन एउटा अनिकालको बेलामा आफ्नो श्रीमानको पछि पछि उनले लागेको खण्डमा अनि कुन कुराहरूको एउटा सङ्गतिको मिठास, प्रभुको प्रेमको कुरालाई उनले प्रभुको प्रेमलाई त उनले कहिले पनि बिर्सेकी थिएनन् हामीले प्रभुको वचनमा हेऱ्यौँ भने। अनि उनले आफूले जो बेथलेम छोड्दाखेरिको कुरालाई अनि मोआबमा भएको कुरालाई जो बेथलेममा एउटा अनिकालको समयमा पनि पहिला हामीले हेऱ्यौँ भने उनी एउटा मिठासपूर्ण उनको कुराहरूलाई जब पछि गएर खोसिएको त्यागिएको कुरा हामीले पाउँछौँ है। अनि त्यहाँ उनले जब फेरि पनि उनलाई चयन भएन, प्रभुले दिएको शान्ति त थियो, तर पनि उनले अनिकालको समयमा हामीले प्रभुको वचनमा हेऱ्यौँ भने अनि उनले एउटा अनिकाल जब दुःख पीडा एउटा खानाको अनिकालको कुराले गर्दाखेरि आफ्नो श्रीमानको पछि लागेर आएको कुरा र त्यो तितोपनको कुरालाई तिनले त्याग गरेको कुरालाई पाउँछौँ। अनि उनको दुईटा बुहारीहरूमा अनि उनले एक दिन जब अब उनले बेथलेमबाट अनि मोआबबाट उनले बेथलेमतिर जान उनलाई मन लाग्यो, किनभने उनको जीवन तितो कुरा उनले त्यहाँ बताएको कुरा हामीले पाउँछौँ। अनि त्यसपछि उनले दुईटा बुहारीहरूलाई भन्छन्, ओर्पा अनि रुथलाई भन्छन् है, अनि तिमीहरू अब जाऊ, मैले तिमीहरूको निम्ति छोरा जन्माए तापनि, यहाँ प्रभुको वचनमै छ, अब दिदीबहिनीहरू सबैले प्रभुको वचनहरू निश्चय पनि पढ्नुहुन्छ। अनि त्यसपछि उनले त्यहाँ उनीहरूलाई विदा गर्न खोज्छिन्। अनि त्यसपछि ओर्पा र रुथमा अनि रुथले भन्छन्, त्यहाँ नाओमीले उनीहरू दुईजनालाई भनेको कुराहरू हामीले त्यहाँ पाउँछौँ प्रभुको वचनमा। त्यहाँ उनले एउटा चुम्बन गरेर एउटा स्वर उचालेर उनीहरू रोएर छुट्टिँदाको कुराहरू हामीले पाउँछौँ। अनि त्यसपछि ओर्पाले त त्यो कुरालाई मानिन्, जान्न तयारी भएन आफ्नो ठाउँमा, किनभने प्रभुकोलाई उनीहरूले दुईटा अब है प्रभुको सन्तानहरू अब दुईजनै थिएनन्। नाओमीको छोराहरूले उनीहरू दुईजनालाई विवाह गरेको दुई भाइले हामीले पाउँछौँ। अनि ओर्पा जान तयारी भइन्। अनि त्यसपछि रुथले मानेनन् है, किनभने त्यहाँ एउटा कुराको खोजी सबभन्दा मलाई यही कुरा नै प्रभुको वचनमा मैले हजुरहरूलाई भन्न खोजेको कुरा के छ भने प्रभुको वचनमा के भन्नुभएको कुरा एउटा मिठासपूर्ण कुरा उनले भनेको कुरा पाउँछु। किनभने जब ओर्पाले यो कुरालाई जान्न सकिनन् अनि रुथले यो कुरालाई पाइन्, किनभने उनी निश्चय पनि तोडिएर गरेको प्रार्थना अनि बेथलेममा आफ्ना प्रियहरूलाई गुमाएको कुराहरू, बेथलेममा हुँदाखेरिको सङ्गति, उनले त्यो कुरालाई निश्चय पनि सम्झिएको कुराहरू त्यहाँ उनले नभने तापनि सम्झेर एउटा मिठासपूर्ण कुराहरूलाई तिनले त्यागिएको कुरालाई हामीले पाउँछौँ है। अनि त्यसपछि गएर रुथले भन्छन्, तपाईँका परमेश्वर मेरा परमेश्वर, अनि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु भनेर रुथले भन्छन् है। यो कुरा कति मिठासपूर्ण कुरा छ। उनीहरूको पनमा एउटा तितोपन, एउटा उनी विधवापनमा दुवैजना थिए, तर पनि तिनले आफ्नो सासु आमाले उनीहरू दुईजनाको प्रेम, हुन त तिनैजनाको प्रेम थियो, अनि ओर्पाले त अब गइन्, अनि रुथले उनको पछि लागेर नाओमीको पछि लागिन् है। अनि त्यसपछि उनले पछि लाग्दाखेरिमा अनि त्यो कुरालाई उनले भनिन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँ जहाँ जानुहुन्छ म त्यही नै जानेछु भनेर भन्छन् है। उनको एउटा सासु बुहारीमा प्रेम थियो, एउटा कुन प्रकारको एउटा छोरीको जस्तै प्रेम हामीले रुथले गरेको कुराहरू हामीले पाउँछौँ है। योबाट धेरै शिक्षाहरू छ। प्रभुको दासहरूले हामीले प्रभुको वचनमा धेरै ठाउँहरूमा सेयर गरेको कुराहरू हामीले पाउँछौँ है। त्यही कुरा अब हामीले जहाँ जे कुराहरू बुझ्छौँ, हाम्रो प्रेम पनि कस्तो प्रकारको एउटा सासू र बुहारीको बिचको मित्रताको प्रेम नभए त्यो त छ, छुट्टै छ। हामीमा पनि एउटा बहिनी बहिनीको प्रेम, हामीमा यही प्रकारको प्रेम हामीले गर्नुपर्छ भन्ने कुरा त्यहाँ छ। अनि उनले सबभन्दा हामीले यहाँ हेऱ्यौँ भने उनले तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ भनिन् है। अनि उनले कसरी परमेश्वरको पछि र उनले आफ्नो सासु आमाले पाएको कुरालाई उनले पछ्याएको कुराहरू हामीले पाउँछौँ है। यो संसारमा पनि कति अब दिदीबहिनीहरू नै हामी भएको कारण एउटै घरमा पनि कतिजनाले प्रभुको कुरालाई चाहेका हुन्छन्, पाएका हुन्छन्, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामीले आमा छोरीको बिचमै त्यहाँ देख्छौँ भने अथवा देउरानी जेठानीहरूको बिचमा पनि हेऱ्यौँ भने जुन कुरा एउटाले प्रभुलाई पाएको हुन्छ एउटाले पाउन सक्दैन है। किनभने जसले भित्री कुराहरूलाई खोजी गर्छ, प्रभुको वचनको को हुनुहुन्छ परमेश्वर भन्ने कुरालाई खोज्छ, त्यसले त्यो असल कुरा नै पाउँछ है। अनि उनले त्यो दुःखलाई निश्चय पनि उनीहरूको जीवनमा जब उनीहरूको जीवनमा दुःख थियो, एउटा विधवापनको कुरा हामीले प्रभुको वचनमा हामीले हेऱ्यौँ भने विधवापन एउटा एक्लोपन जस्तो अवस्था पनि हो है। तर त्यो कुरालाई उनीहरूले रुथले त्यो कुरालाई त्यो एउटा प्रभुको प्रेमको कुरालाई सब त्यो नै उनले सर्वश्रेष्ठ देखिन्। हामीले पछ्याएको कुरा पनि यही नै हो। हामी दिदीबहिनीहरू छौँ, जहाँ जहाँ हुनुहुन्छ, हामी कसरी एउटा दुःखमा कष्टमा अब पछि गएर हामीले उनले गरेको एउटा यो प्रभुको वचन रुथको पुस्तक जब हामीले हेऱ्यौँ भने एउटा साँची गवाईपूर्ण छ। एउटा दिदीबहिनीहरूको निम्ति हामीले धेरै सिक्नुपर्ने कुराहरू हामीले पाउँछौँ। त्यसै कारणले रुथले जो कुरा पाइन्, अब यो वचनमा मैले हेर्दै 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 गऱ्यो भने धेरै समय पनि हुन्छ। जब हामीले पछि गएर उनले कटनीको समयमा उनले त्यहाँ भएका कति कुराहरू बालीको कुराहरूलाई पनि हामीले त्यहाँ टिपेको कुराहरू अनि सासु आमाले भनेको कुराहरूलाई उनले मानेको कुराहरू अनि आज्ञाकारिताको कुराहरू पाउँछौँ। पछि गएर यिनको जीवनमा जब बोझको कुराहरूमा हामीले लिएर हेऱ्यौँ भने उनले एउटा अन्य जाति घराना है कसरी प्रभु ख्रीष्टको एउटा मूल उसमा नै यिनले पाएको कुरा हामीले पाउँछौँ, त्यही वंशजमा गनिएको कुरा हामीले पाउँछौँ। अनि लास्टमा गएर हामीले हेऱ्यौँ भने उनले कस्तो प्रकारको हामीले प्रभुको वचनमा अब पढि त राख्दैनौँ, लास्टमा यिनले कुन प्रकारको आशिष पाएको कुराहरू हामीले पाउँछौँ है। अनि जब उनले धीरज अनि प्रभुको प्रेम अनि उनले आफ्नो सासु आमाले पछ्याएको कुरा, परमेश्वर को हुनुहुन्छ, परमेश्वर साँचो ईश्वर हुनुहुन्छ, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ मेरो सासु आमालाई पाउनु भएको ईश्वर साँचो हुनुहुन्छ भन्ने कुरालाई तिनले थाहा गरिन् र उनले त्यो धीरजको कुरालाई पनि थाहा गर्ने दुःख कष्ट पछि हामीले प्रभुको वचनमा हेर्दै गयौँ भने उनी एउटा आज्ञाकारितामा भएको कुराहरू हामीले पाउँछौँ है। अनि कसरी उनको जीवन पछि गएर मिठासपूर्ण भएको कारण हामीले पनि त्यो कुराको प्रेरणा पाउन सक्छौँ र पाएका पनि छौँ। त्यसै कारणले जुन कुरा उनले पाइन् त्यो कुरा हामीले पनि पाएका छौँ। हामी दिदीबहिनीहरूमा यो प्रकारको प्रेम हुनुपर्छ है। हाम्रो जीवनबाट अरूले हुन त नाओमीले त्यो कुराको जीवनमा उनले बेथलेम छोडेरै आएकी हुन् है, तर पनि मोआबमा रहेर पनि उनले आफ्नो ईश्वरको नाम लिन उनले आफ्नो श्रीमानको अनि पछि पछि उनले कतिचोटि उनी पछि पछि लाग्दाखेरिको कारणले पनि है, एउटा अनिकालको कारणले पनि त्यो ठाउँलाई उनले छोडेकी थिइन्। खास छोड्नु नहुनु पर्ने थियो है, तर पनि परमेश्वरले सब कुरामा एउटा उनमा उनले भनेकी छिन्, म उनी जब फर्केर जाँदाखेरि मेरो व्यवहार परमप्रभुतर्फ कसरी प्रभुले मलाई है अनि तिनले भनिन्, त्यहाँ मैले पढ्नेछु यही रुथको 1:20 अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मसँग अति तितो व्यवहार गर्नुभएको छ। प्रभुले प्रेम त गरिराख्नु भएको हुन्छ है, तर पछि गएर कुन प्रकारले फर्काएर प्रभुले त्यस ठाउँमा बेथलेममा ल्याउनुहुन्छ है। अनि सासु बुहारीको जीवन पछि मिठासपूर्ण कुराहरू, अनि त्यही वंशजमा हामीले त्यहाँ है उनीबाट नै हामीले जन्मिएको कुराहरू हामीले ओबेदलाई हामीले पाउँछौँ है। सलमोन, अनि सलमोनले बोजलाई जन्माएर बोजले ओबेदलाई जन्माए भन्ने कुरा रुथको है उनको एउटा सन्तानमा भएको कुरा र उनीहरूको जीवन एउटा आशिष भएको कुरा हामीले पाउँछौँ। हामीले पाउनुपर्ने हेर्नुपर्ने कुराहरू कस्तो छ भने हाम्रा परमेश्वर सत्य हुनुहुन्छ। हामीले हाम्रा प्रभुलाई कसरी खोजी गरेर प्रभुको प्रेममा भएर हामी दिदीबहिनीहरू जानुपर्छ, यो कुरा हामीले पढी त हामी राख्दैनौँ है। उत्पत्ति 19 अध्यायमा हेऱ्यौँ भने जब सदोम र गमोराको कुरालाई प्रभुले भनिराख्नु भएको थियो, अनि अब्राहमले गरेको अर्जबिन्तीको कुराहरू थियो, अनि त्यहाँ लुतको श्रीमतीले त्यो ठाउँमा जो सदोम र गमोरा नष्ट गर्न प्रभुले लाग्नु भएको थियो, प्रभुले त्यो कुरालाई पहिल्यै आफ्नो स्वर्गदूतद्वारा है बताइसक्नु भएको थियो। अनि तिमीहरू यो ठाउँबाट निस्केर जानुपर्छ भन्दाखेरिमा प्रभुले के के गर्नुपर्छ भन्ने कुरालाई बताइसक्नु भएको त्यहाँ प्रभु त्यहाँ हामीले पाउँछौँ। जब लुतको श्रीमतीले पछाडि नहेर्नु भन्दाखेरि पछाडि उनले हेरेको कुरा पनि हामीले पाउँछौँ है। अनि उनको जीवन कसरी एउटा विनाशमा पुग्नु पर्यो, एउटा आमा भएर जुन कुरा उनले पछि गएर हामीले प्रभुको वचन पढ्नेहरू छोरीहरूलाई निश्चय पनि थाहा छ कसरी ती छोरीहरू है अनि कस्तो प्रकारको एउटा ठिक शिक्षा आमाबाट नपाउँदाखेरिमा हामीले पछिको सन्तान एउटा आशिषित नभएको कुराहरू हामीले पाउँछौँ है। हामी आमाहरू हौँ, त्यसै कारणले हामी पहिला प्रभुमा बनेर हाम्रो जीवनबाट एउटा रुथको जस्तो नमुना प्रभुलाई कसरी पछ्याएका छौँ, प्रभुलाई कसरी पाएका छौँ, त्यो कुरालाई आफूले जानेर आफूले दुःखमा सुखमा यो संसारमा कति कुराहरू हामीलाई चित्त बुझेको जस्तो कुराहरू हामीले नपाउन सक्छौँ। संसार हो, संसारको हरेक कुराहरू बितेर जान्छन् भनेर त्यहाँ प्रभुको वचनमा पहिलो यूहन्ना 2:15-16 प्रभुको वचनमा भन्नुभएको छ। त्यसै कारणले हामी दिदीबहिनीहरूलाई कति कुराहरू संसारको कुराहरू हामीलाई हेर्न मन लाग्ने हुन्छ, त्यो कुरालाई हामीले प्रभुको प्रेमलाई सम्झेर हामीले सब कुरालाई त्याग्नुपर्छ। अनि विश्वास सबभन्दा ठुलो कुरो, मैले प्रभुलाई कहाँसम्म, मैले मेरो प्रभु यो संसारको एउटा बिति जाने कुरामा मात्र हुनुहुन्न, अनन्तसम्म हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब रुथले त्यो कुरालाई नाओमीबाट देखेको कुरालाई हामीले पाउँछौँ। अनि उनले पछ्याएको कुरा हामीले पाउँछौँ र एउटा आशिषित भएको कुराहरू पाउँछौँ है। त्यसै कारणले हामी दिदीबहिनीहरू कसरी प्रभुको प्रेममा भएर जब त्यहाँ लुतको श्रीमतीले त्यो कुरालाई गुमाई पठाइन्, उनले हामीले उत्पत्तिको 19 अध्यायमा हामीले हेऱ्यौँ भने है, त्यहाँ अब कसरी उनले त्यो कुरालाई जो पाउनुपर्ने कुराहरू, जो पाउनुपर्ने आशिषहरू उनले पाउन सकेनन् है, किनभने उनले संसारको कुरालाई त्यहाँ भनिसक्नु भएको कुरा थियो, तिमीले त्यहाँ पछाडि फर्केर नहेर्नु भनेर एउटा आज्ञा पालनलाई उनले गर्न सकेनन् है। अनि उनले त्यो कुरालाई नै पछाडि उनले हेरिन् र नुनको थाम भएको कुरा हामीले त्यहाँ मृत्यु भएको कुरा हामीले पाउँछौँ है। हाम्रो जीवनमा बाहिरी एउटा अहिले त हामीले ए सदोम र गमोरा जस्तो यस्तो छ भनेर हामी जहाँ जहाँ छौँ है, अनि यो संसार पनि एउटा सदोम र गमोरा जस्तै छ। हामी दिदीबहिनीहरूलाई कतिचोटि दाम तिर्न हामीलाई हरेक लुवाईको कुरामा हामीले बाहिरी कुराहरूमा कतिजनामा परीक्षामा पर्ने कुराहरू हुन्छ है। त्यसै कारणले हामी जब प्रभुको प्रेममा हामी बनिन्छौँ भने हामीले कहिले पनि यस्तो कुराहरूलाई, संसारको कुराहरूलाई, संसारमा जब प्रभुलाई दुखित तुल्याउने कुराहरू हाम्रो जीवनबाट कहिले पनि गर्नु हुँदैन है। त्यसै कारणले जब जुन ठाउँमा रुथ पुगिन् है, तब यो के अरे लुतको श्रीमती पुग्न सकिनन् र आफ्नो छोरीहरूलाई पनि त्यो ठाउँमा पुगाउन सकिनन्। पछि गएर एउटा श्रापित जस्तो कुरा हामीले पाएको कुराहरू हामीले पाउँछौँ है। त्यसमा ठिक शिक्षा नदिएको कारण आमाबाट पनि हामीले ठिक, हामी आमाहरू हौँ है, हामी कसैको दिदीबहिनीहरू हौँ, हामी आमाहरू हौँ है, त्यो कुरालाई हामीले कसरी जानेर हामीले त्यो कुराको शिक्षामा सिकेर संसारको हरेक कुरादेखि अलग रहेर प्रभुमा एउटा आशिषित हामी बनिँदै जानुपर्छ। त्यसै कारणले हामी उदाहरणमा रुथको पुस्तक एउटा साक्षीको, एउटा गवाईको निम्ति धेरै मिठासपूर्ण छ।
त्यसै कारणले हामीले पनि यो कुरालाई सिक्दै प्रभुको प्रेममा बनिँदै अनि हामी जानुपर्छ। त्यसै कारणले प्रभुको वचनमा पनि भनेको छ, हरेक बुद्धिमानले आफ्नो घरलाई, बुद्धिमान स्त्रीले आफ्नो घरलाई निर्माण गर्छन् भनेर त्यहाँ हामीले हितोपदेशमा, हामीले प्रभुको वचनमा हितोपदेश त्यहाँ कतिमा भने 14 अध्यायको एक पदमा लेखिएको छ। प्रभुको वचनमा हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे भनेर भनिएको छ है। दिदीबहिनीको हात ठुलो छ मण्डलीमा पनि है, एउटा प्रभुको लुकेको सेवा दिदीबहिनीहरूको छ। अनि त्यसपछि घरमा पनि एउटा आमाहरू हामी कसरी एउटा नमुनामा आफ्नो श्रीमानको निम्ति, छोराछोरीहरूको निम्ति, हामी कसरी एउटा समाजको निम्ति पनि एउटा नमुनापूर्ण जीवन हामीले जिउनुपर्छ। सबभन्दा है प्रभुको प्रेमको कुरालाई हामीले चाख्नुपर्छ। प्रभु को हुनुहुन्छ? जब रुथले त्यो कुरालाई देखिन्, ओर्पाले त्यो कुरालाई के गर्न सकेनन्, त्यो कुरालाई उनले यहाँको मेरो सासु आमाले पछ्याउनु भएको ईश्वर नै साँचो हो भन्ने कुरालाई तिनले त्यहाँ उनले त्यो कुरालाई बुझ्न सकेनन्। अनि उनी आफ्नै जहाँ जुन कुराबाट उनी एउटा मूर्तिपूजा घरानाबाट आएकी थिइन् त्यहाँ नै उनी फर्केको कुरा हामीले पाउँछौँ। यो संसारमा पनि आज त्यस्तै रूपमा छ है। त्यसै कारणले हामी आफ्नो विश्वासको रखवाली गर्दै प्रभुको वचनमा रहँदै हामी एउटा रुथ, एउटा हाम्रो निम्ति एउटा असल आमा, असल दिदी है, हाम्रो निम्ति प्रेरणाको कारण बनिएको छ। त्यसै कारणले यही कुरालाई पछ्याउँदै हामीले पनि, मैले अनि हामीले पनि एउटा नमुनामा भएर हामीले आफूले पाएको कुरालाई एउटा नमुनामा अरूलाई पनि बताउँदै प्रभुको प्रेममा हामी बनिँदै हाम्रो यात्रालाई हामीले पुरा गर्नुपर्नेछ है। त्यसै कारणले हामी विश्वासमा प्रभुमा जिएर विश्वासको कुराहरू नै हामीले सिकाउनु पर्ने कुराहरू ठुलो छ। त्यसै कारणले परमेश्वर एकमात्र हुनुहुन्छ, उहाँ बाहेक परमेश्वर कोही पनि हुनुहुन्न है। त्यो कुरालाई हामीले जान्नुपर्छ। जसरी रुथले यो कुरालाई थाहा गरिन् र एउटा आशिषित एउटा भएर उनको पुस्ता आशिषित भएको कुरा पछि गएर हामीले थाहा गर्छौँ। हुन्छ, हजुरहरूको सामुमा जो प्रभुको वचनहरू यहाँ पस्कन सहायता गर्नुभयो, काहीँ नबुझेको कुराहरू है त्यहाँ हजुरहरूले नबुझ्नु भएमा लेखेर पठाउन सक्नुहुन्छ। हुन्छ, म यतिमै यी प्रभुको वचनलाई राख्नेछु। हस्, सुनिदिनु भएको लागि हजुरहरूलाई धन्यवाद छ अनि प्रार्थना पनि गरिदिनु होला। हस्, हुन्छ, सबैलाई ख्रिस्टमा प्रेमी जय मसीह।